पानी त हुन्छ होला कि। ओ मेरो बाबा कति ज्ञानी भयो। चाहिँ मेरो छोरी।
एउटा त 10 रुपियाँ पर्ने भयो, ठुलोहरूलाई 10 ल।
ल अबुको बाबाले नि
आऊ आऊ आऊ, जुली खोइ जुली,
ओ
ए जुली भन्न, ए जुली भन्न।
ल पक्क लाएर डराएर नि।
होइन, हिजो यसरी।
Good morning, welcome back to my channel हैन। फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा हैन। मेरो छोरी रोइसकी तल। अनि आज चाहिँ दसैँ टिकाको दिन हैन। म चाहिँ 6 बजे उठेको भर्खरै हैन। धन्न मैले सासु आमाको डाइलग खाएको छैन, अहिले एकछिनमा खान्छ होला। अनि म चाहिँ नुहाइसकेँ। अनि त्यसपछि सबैजनालाई ह्याप्पी दसैँ हैन। अनि त्यसपछि अब चाहिँ म तल जान्छु। गाइस आज मैले स्योर मम्मीको डाइलग खान्छु है। साथीहरू म जाँदैछु पूजा गर्नलाई हैन। त्यो लास्ट पानी परिरहेछ, झरी परिरहेछ हैन। छाता पनि कता छ मासको दाल, तर यतिको पानी त हुन्छ होला कि, यस्तो पानी परिरहेछ। साथीहरू मेरो पूजा गर्ने मन्दिर चाहिँ यो हो हैन। पानी त ठुलै पो पर्यो त यार। म एक्लै जाँदैछु हैन। पानी पर्यो, पानी रोक्यो। अनि म पूजासुजा गरेर फर्किसकेँ। अनि मन्दिरमा चाहिँ म एक्लै भइदिरहेको, कोही पनि रहेछ, सबै पूजा गरेर गइसकेको रहेछ होइन। म एक्लै पो भइदिरहेको, मजा भयो मलाई एक्लैलाई। सो साथीहरू म घर फर्किँदै।
यो मिलन बहिनी।
गाइस ह्याप्पी दसैँ। चिया खाँदैछु म। मेरो छोरी र बुवा दुध लिनु गएको हरायो।
पानी पर्यो पानी पर्यो छाता छैन है, पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुने मान्छेको नाता छैन है, छाता हुने मान्छेसँग नाता छैन है।
बुढी चाहिँ यस्तो राम्रो भएको चाहिँ
ल गाइज, म राम्रो कि मेरो बुढी राम्रो, ल कमेन्ट गरौँ है गाइज।
यो मेरो बुढाले किनिदिएको हो नि त चुरा। बल्ल लाछु मैले। दसैँमा लाउनु भनेर राखेको क्या, असारमा किनिदिएको, असार साउनमा।
अनि के साउनमा किन लाग्दैन,
किन लान भनेर गिफ्ट ल्याइदिएको भनेर चाहिँ जाँटा बुढा पनि।
किन लाग्यो गाइज?
बुढाले गिफ्ट ल्याइदिएको भनेर चाहिँ नलाएको त किन लाएको?
कसले बनायो चिया, कसले बनायो?
मम्मीले
अनि दामी छ क्या, टेस्टी छ कि।
खानु पाएर, मिठो खानु पाएदेखि टेस्टी टेस्ट। सो साथीहरू म चाहिँ मेरो छोरीलाई माम खाँदैन, अब छोरीलाई हजुर म छोरीलाई औषधि खानिदिनु लागेको। अनि मेरो छोरी कपाल काटेर केटा जस्तै भइरहेछ भने अब सब उर्याउने हो। आमाको औषधि नउर्याउनुहोस् न कान्छा, औषधि हो आमाको। बाख्रा कसरी कराउँछ कान्छा? बाख्रा कुइ। साथीहरू दसैँमा पानी परेर यस्तो हाल छ होइन। अहिले चाहिँ हल्का घाम लागिरहेछ। अनि अब म छोरीलाई, मेरो छोरीले यस्तो भद्रगोल पारिसके। अहिले तँलाई नि अहिले आमाले आएर कराउँछ। अनि मेरो छोरीलाई औषधि खानिदिनु पर्यो नि साथीहरू। यो मोनोरल 50 भन्ने लगभग मैले दुईवटा सकाइसकेँ, 7 दिनको लागि दिनुभएको थियो। ल आऊ कान्छा औषधि खाने, हेर त यसको पारा। साथीहरू होइन, मेरो छोरी एक्कासी चमत्कार भएर होइन, मेरो छोरीले अहिले आफै औषधि खान्छ कि। ल औषधि खाने नि त। ए नानुको यहाँ छुट्टै छ, पोखेछ भाइ।
यो मामु अहिले खोलिदिन्छु हस्। नि तिम्रो औषधि नै लिक भएछ नि आज, यस्तो औषधि त खानु नहुने हो। हिजोसम्म केही भएको थिएन यार, बेलुका ढलेछ यो। ल पख औषधि नानु आफै खान्छ है। मेरो छोरी कति ज्ञानी छ हो, यस्तो ज्ञानी भएको छ कि। ल अब थोरै, अब थोरै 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 छैन, सको सको कान्छाको एउटा। अब अर्को खाने हस्। लिक भएछ यार साथीहरू। अनि साथीहरू आज चाहिँ टिका होइन, हाम्रो चाहिँ टिका छैन होइन, यसपालि पनि पोहोर पनि थिएन। अनि टिका नभए पनि मन्दिर जानुपर्ने रे, कस्तो चलन हो खै, घरमा पूजा गर्नुपर्ने रे। अनि मैले चाहिँ मन्दिरको टिका त्यो आफ्नो ठाउँ अनुसारको फरक फरक चलन हुन्छ नि, त्यस्तो रहेछ क्या। हाम्रो चाहिँ ज्वरो लाग्यो भने केही गर्दैन उता चाहिँ होइन, पूजासुजा यताउति जमरा समरा केही राख्दैन। यहाँ चाहिँ अब के हेरेको सानो? सो मेरो छोरीले एउटा औषधि पनि खाइसके। वान के गरेको कान्छा यस्तो? ए सब खोल्छ बेसी चाहिँ म यता मोबाइल हेर्न थाल्यो। छोरी त कसैलाई पनि नपरोस्। नरुनु हुन्न। ए हस् मामु हाँस्छु हस्। तिमी पनि हाँस्यौ। ए कालु खै मामु पकाउँछु। भयो। बाबालाई अमिर भन्ने हो, अमिर। हेर त साथीहरू, बाउलाई अमिर भन्छ, मामुलाई स्वस्तिका भन्छन् मेरो छोरीले। अनि तिमी चाहिँ के हो नि निभा? बाबालाई बोलाउनुहोस् न, बाबालाई लड्छ है, बाबालाई बोलाउनुहोस् न कान्छा। ल अब एउटा औषधि खाने। आऊ मेरो नाना काटिदिने मुसा मारी खाऊ न्याउ न्याउ बी। आमाले पा गर्छ नानुलाई। अब त्यहाँ किन फोहोर बनाएको? यसरी गर न, न्याउ न्याउ बिरलु। उता जाऊ नानु, उता जाऊ, उता जाऊ नानु छ अरे के कान्छा। वान कस्तो बनाएको, कसरी खान्छ होला मेरो छोरीले? यहाँ आऊ कान्छा। अब एउटा बल भेट्यो मेरो कान्छाले, बल बल भेट्यो बल। ल एउटा, ल ल एउटा एउटा ल। ओइ के गरेको सानो? पोखाइहाल्यो नि, डोज पुग्दैन नि सानो। अङ्कल ओ ल अब थोरै, अब थोरै। ओ मेरो बाबा कति ज्ञानी भयो भयो। अब तिमी भोलि र पर्सि खाने, बेलुका खाने, अनि भोलि खाने भयो। अनि हस् यतै खोल कस्तो बनाइदिएको हो भगवान्। तिमी त नक्कली हो, खै बिको पखालेर राख्नुपर्छ। सो साथीहरू, मेरो छोरीले औषधि पनि खाइन्, म चाहिँ धेरै खुसी छु होइन। अस्ति नै औषधि खानिदिँदाखेरि दुई तिनजना चाहिन्थ्यो होइन, अहिले त आफै खान्छन् भने चमत्कार एक्कासी। त्योभन्दा खुसीको कुरा मेरो लागि के हुन्छ भन्नुहोस् त साथीहरू होइन। कति गाह्रो हुन्छ बच्चालाई औषधि खानिदिनुलाई। छोरी भएको छैन, यता यता हेर न मामुलाई, मामुलाई हेर्नुहोस् न, मामुलाई, मामु छोरी हजुर भन्नु न।
बुबु रे हो, मामुको बुबु आया भएको छ नि त। ल यहाँ डगलाई के गर्छ कान्छा भनिदेऊ त। अनि बाखाले नि, ओ my God, अनि क्याटले नि, अनि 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 कुखुराले के गर्छ नि? हेनले क गर्छ। ल गाइस, हाम्रो चाहिँ टिका लाउनु सुरु भयो होइन।
को म भन्ने?
हाम्रो बुढाबुढीले निभाको केटा जस्तो देखेर अब भन्दा नि।
ल 1 2, ल एउटा त 10 रुपियाँ पर्ने भयो, ठुलोलाई 10।
ल अबुको बाबाले नि
ल
ऊ अब दिदी ऊ त्यहाँ हेर न, नदे अबुलाई बत्ती हेर न बत्ती।
ओ यहाँ हेर्दा कान्छ, ल ए यहाँ हेर नानु, बुवाले हेर, बुवाले बुवाले, हो हो ल यहाँ ल अलि ल्याउनु जाऊ।
जमरा पनि सिद्धिला झै गरेर ल्याउँछ।
ऊ फेरि एउटा ल्याऊ ल ल ए माया सिधा गरी बस ल, सिधा सिधा।
तिनजना छ भनेर पनि यति हाल्यो। ल
ए पर्दैन पो है।
सेकेन्ड दसैँ।
अब दादासँग चट्टै मिलेर
टिकी लाउने बेला भएन अब निभाएको त ल। आहा अब त ल।
यसो खुट्टा कसरी बस्ने भैया, मैले सिकाइदिएको छु।
बिचरा अप्ठ्यारो हुन्छ नि यसरी।
हो ल हो ल, ऊ टिका लाउने नानी, ऊ कान्छा,
टिकी लाउ न कान्छा।
टिकी लाउने के हो?
ऊ हेर त दिदीहरूले टिकी लाएको।
ए दादाहरूले लगाएको हेर त, दादा दिदीले।
दिदी दादाको हेर त। ल खुट्टा त्यसरी नराख्नु ल।
ल ल तिमी यता आएर बस त।
ल ल्याउ न बच्चा। गाइस अब चाहिँ हामी उता जानु लागेको होइन, हाम्रो घर टिका लगाउनु टिका छैन नि त, त्यही भएर छोरीहरूलाई चाहिँ लगाइदिएँ। सुई ल्याउ न,
हेरौँ न भनेर त तिमीलाई बोलाएको नि।
यो तिनजेल उसले ल्याइदिनु सक्छ। ल हिँड जाऊँ। दादालाई अँगाल मारेर दादालाई हात समाऊ। के गर्ने कान्छा? ऊ ऊ ऊ ल हिँड।
गरम भएको है।
ऊ हाम्रो अब त कस्तो के अरे तपाईँहरूको उयो पटिका है, नेवार जस्तो छ। अब नेवार जस्तो छ। ऊ तपाईँहरू पटिका जस्तो।
जुली खोइ जुली,
ऊ
ए जुली भन्न, ए जुली भन्न, तँ को भङ्कर, ए जुली आऊ भन्न।
ल हिँड, ल हिँड, जाने रे न माथि।
डराउँदैन।
ल हिँड, ल हिँड। ऊ अब दिदी त गइसक्यो उहाँ।
छोरी आऊ न।
बोक्नु त अमिर, कति गर्मी हो।
जुली जाने।
जुली नतिमी आऊ म्याउ हेर्न जाने, म्याउ हेर्न जाने।
जुली
बाबा नदिन्छु।
बाइक
अब छोरी ज्ञानी हुने धेरै पढ्ने है। खै हस् भनेको
हुन रे। फेरि हाँसेको।
मेरो नातिले त पैसा चाहिँदैन है, बाबाले धेरै ल्याउँछ है।
अब हेर्नु न त्यहाँ। हेलो
ल्याउँछ भन्नुपर्छ, ल्याउँदैन भन्नुहुन्छ न।
हेलो।
लिउ
यसो गरेर ओ स्याबास।
दुईटा हातले जिउ गर जिउ।
ल भाग्यमानी ल।
लाज मानेर केही छैन।
खै अर्को एउटा खै त।
बोलाउ त जुलीलाई, बोलाउ त। को कान्छा? हेर त हेर।
के भयो?
मेरो छोरी चाहिँ बिचरा हुन रे हुन रे हुन रे हो, नचलाउन खान्छ त्यो फोहोर। ल नाच्देऊ तिनजना, ल ल ल ल। ओ नाच्यो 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 नाच्यो। दादालाई हक गरिदेऊ न कान्छा, जाऊ दादालाई हक गरिदेऊ। खाएको ल निवाले के खाएको?
तर टिका त रातो राम्रो है, सेतो भन्दा त।
निबा।
हजुर भन न। यति बोले नि अबिराले चाहिँ बाबा।
साथीहरू हामी जान लाग्यो, हामीलाई कस्तो अल्छी लाग्यो भाइ। निबा निबा के गर्दै हो? हजुर के गर्दै हो निबा? निबा हेलो। किन अहिले? वाउ भान्जी के हो?
ए त मलाई चिनेन क्या?
हिरोनी यसको लुगा ल्याइदिनु न अमिर, फोन गरेको उठाउँदा नि उठाउन।
ए बाबा देखेर बाख्राले हान्छ त नि बा। ऊ हाने ऊ ऊ
बाह्रले हेरे, बाह्रले हेर हेर्नु न।
बाख्राले हान्छ, बाख्राले हान्छ के? ओइ
आमा अनुसार त के हो हिरोइन भएर गएको रहेछ त।
बिरामी हुनु भयो नि त दसैँमा।
आमा यसको लुगा ल्याइदिनु ल।
साह्रो नि।
गाइस हामी चाहिँ अहिले पिङ खेल्दैछु होइन। हाम्रो दिदीलाई टिकटक बनाउनु पर्यो रे, टिकटकर्स हो, फलो गर्नु होला गाइस। हाम्रो दिदीको 1 लाख फलोवर्स छ।
चाचा
अबै निभा
निभाले हिजो माथि हेरे क्या डोडी, मलाई निभा देखेर मात्रै हाँस उठ्यो कि।
यो त डराउँदो रहेछ है।
ल पक्क लायो, डराएर नि।
होइन हिजो यसरी खेलाएको थिएँ कि मैले।
3 बजेको बेला
कान्छा निनी भनिदेऊ।
निनी भने नि त, निनी भने नि त, अनि म खेलाउँछु फेरि, उतै खेलाउँछु अहिले ल।
हजुर
ल दसैँ आयो भन त।
ल अझ फोटो। मेरो बुढा झ्याप भएको छ गाइस होइन, बेलुकामा पश्चिममा गरेर हिँडिरहेको छ।
म घरै पुगिन्थेँ आँखा छिम गरेर भाइ, मलाई सब थाहा बाटो। जम्मा दुईवटा मोड त छ नि, कि दायाँ कि बायाँ।
मैले के भलकमा हाल्न लगाइरह मुजी चाहिँ मुजीको तिमी मुजी चौकीमा आएर। गाइस आजको हाम्रो दसैँ खतरा भयो होइन। मेरो बुढाले दुईटा बिहा गर्ने रे, दुईटा चाहिँ कस्तो बिहा गर्ने भन्छ नि, दुईटा चाहिँ कस्तो छन् साथीहरू, त्यो रोडमा हिँड्छ नि कुकुरको छाउरिनी के हो त्यस्तै हो दुईटा बिहा गर्ने चाहिँ होइन। रिसाएर केही छैन। सुमङ्ग दाइ कतिवटा ना बोक्यो? आमामामा यत्रो भोमिट गरेको रक्सी खाएर के नाटक यो।
स्लोली छोरी उठ्छ, बिस्तारै बिस्तारै बिस्तारै।
एउटा कुरा भन्न चाहन्छु है गाइज, अब तपाईँहरू स्वस्तिका श्रेष्ठको जो जो फ्यान हुनुहुन्छ होइन, सरी है गाइज, मैले ढोका थुनिन लाग्छु, यसलाई म बाहिर सुताउँछु,
तँलाई चाहिँ म बाहिर सुताउँछु, म आज पनि इस तलै सुताउँछु, तलै।
तलै सुताउँछु, मैले तलै सुताउँछु। यही दुइटा एउटा छान 25।
बेबी ढोका लाउन।
ए।
साथीहरू, बिचरा मेरो छोरी त एक्लै फुस फुस भइरहेछ। आम्मा, सु गरेर डाइपरै सक्यो कि, यसलाई डाइपरै लगाइदिएन, सु गरेर त बल्यात्तै बनाएछ कालीले त। मैले चाहिँ यो खाना लिएर आएको बेलुका बेलुका।